ओम नमो भगवते वासुदेवाय। आज हामी पढ्दैछ स्कन्ध 4 अध्याय 4 को श्लोक नम्बर 26। एवं सदेहं महतं महिष्या
एवं सुदेहं महतां महीयसा
मुहुर समारोपितम आनकम आदरात्
समारोपितमङ्कमादरात्
जिहासति दक्षरुषा मानस्विनी
जिहासति दक्षरुषा मनस्विनी
दादरा गात्रेषु अनिला अङ्गीधारणम्।
दधारगत्रेषु नीलाग्निधारणम्।
प्रभुजी।
एवं सदेहं महात्मा मय्यसा
एवं स्वदेहं महतां महीयसा
मुहु समारोपितम् अनीकम् अधरात्
समारोपितमङ्कमादरात्
मनस्विनी।
जिहासति दक्षरुषा मनस्विनी दधार गात्रेषु नीलाग्निधारणम्।
माताजीहरू ट्राई गर्नु।
एवं स्वदेहं महतां महीयसा समारोपितमङ्कमादरात् जिहासति दक्षरुषा
एवं यसरी स्वदेहम आफ्नो शरीर महतम महान सन्तहरूको महीयसा अत्यन्तै पूजनीय मुहु बारम्बार समारोपितम आसीन अङ्क काखमा आदरात आधारपूर्वक जिहासती त्याग गर्ने इच्छाले स्थापित गरेर दक्ष रुषा दक्षप्रति क्रोधको कारण मनस्विनी स्वेच्छाले ददार स्थापित गर्नुभएका गोत्रेषु शरीरका अङ्कहरूमा अनिल अग्नि धारणम अग्नि र वायुको ध्यान। यसरी महान ऋषि मुनिहरूद्वारा उपासना गरिने आधारपूर्वक स्नेहपूर्वक शिवजीको काखमा बस्ने सती माताले आफ्नो पिताप्रति क्रोधित भएका कारण आफ्नो शरीर त्याग गर्नको लागि आफ्नो शरीरभित्र अग्निले युक्त वायुको ध्यान गर्न सुरु गर्नुभयो। तात्पर्य, शिवजीलाई यहाँ सम्पूर्ण महान आत्माहरूको उत्तम भनिएको छ। यद्यपि सतीको शरीर दक्षबाट उत्पन्न भएको तैपनि शिवजीले उहाँलाई आफ्नो काखमा राखेर आदर प्रेम गर्नुहुन्थ्यो। यसलाई आदरको महान प्रतीक मानिन्छ। यसले सतीको शरीर साधारण थिएन, तैपनि यो शरीरको दक्षसँग सम्बन्ध भएकोले गर्दा दुःखको स्रोत भएको थियो। यसैले उहाँले यो शरीर त्याग गर्ने निर्णय गर्नुभयो। सतीले स्थापित गर्नुभएका कठोर उदाहरणको अनुसरण गर्नुपर्दछ। उच्च अधिकारीहरूप्रति आदर नगर्ने व्यक्तिसँग सङ्गत गर्ने अति नै सावधान हुनुपर्दछ। त्यही कारण वैदिक साहित्यमा नास्तिक अभक्त सङ्गत नगर्ने, भक्तहरूको सङ्गत गर्ने प्रयास गर्ने निर्देशन दिएको छ। भक्तहरूको सत्सङ्गबाट नै मानिस आत्मा अनुभूतिको उत्तम स्तरमा पुग्दछन्। भागवतमा धेरै स्थानमा जोड दिएको छ कि भौतिक अस्तित्वको बन्धनबाट मुक्त चाहनुहुन्छ भने महात्माहरूको सङ्गत गर्नुपर्छ। यदि उसले भौतिक अस्तित्वको जीवनलाई निरन्तर दिन चाहिन्छ भने भौतिकवादी के लेखेको फेरि श्रीमद् भागवतमा धेरै स्थानमा जोड दिए निर्देशन गरिएको छ कि यदि कोही भौतिक अस्तित्वको बन्धनबाट मुक्त हुन चाहन्छ भने महान आत्माहरूको सङ्गत गर्दछ। भौतिक अस्तित्वको जीवनलाई निरन्तर दिन चाहेमा भौतिकवादी व्यक्तिसँग सङ्गत गर्नुपर्दछ। भौतिकताले युक्त जीवन यौन जीवन आधारित हुन्छ। यसरी यौन जीवनप्रति आसक्त हुन्छ र यस्तो जीवनमा आसक्त व्यक्तिलाई सम्बन्धमा वैदिक साहित्यमा निन्दा भर्त्सना गरिएको छ, किनभने यसको सत्सङ्गले आध्यात्मिक प्रगतिमा अवरोध दिन्छ। जबकि महापुरुष वा भक्त जो पनि महान आत्मा उनीहरूको सत्सङ्गहरूले आध्यात्मिक स्तरमा उन्नत। सतीदेवीले दक्षको शरीरबाट प्राप्त शरीरलाई त्याग गर्ने निर्णय गर्नुभयो। आफूलाई शिवजी जस्तै पूर्णतया अदूषित सङ्गत गर्नका लागि अर्को शरीरमा स्थानान्तरण गर्न चाहनुभयो। निश्चय नै उहाँको अर्को जन्म यही हिमालयकी छोरी पार्वती भएर जन्मिनु भएको पुनः शिवजीलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुहुनेछ भनी बुझिन्छ। सती र शिवजीको शाश्वत सम्बन्ध छ। आफ्नो शरीर परिवर्तन गरे पनि उहाँहरूको सम्बन्ध तोडिँदैन। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई स्वागत छ आजको श्रीमद् भागवतम क्लासमा। सम्पूर्ण वैष्णव भक्तवृन्दहरूलाई सभक्ति दण्डवत प्रणाम। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौरनिताई पञ्चतत्व भगवान शालिग्रामको कृपाको याचना गर्दै आज हामी यो कक्षालाई प्रारम्भ गर्न चाहन्छौँ। आज हामीले चाहिँ यो च्याप्टर पढिरहेको छ सतीद्वारा शरीरको त्याग। मलाई चाहिँ खासै म नेपाली पढ्ने बानी छैन, त्यसैले अलिक अप्ठ्यारो लाग्छ। Thus, in order to give up her body, which had been given so respectfully and affectionately seated on the lap of Lord Shiva, who is worshipped by great sages and saints, Sati, due to the anger towards her, began to meditate on the fiery air within the body. अस्ति एउटा चाहिँ हाम्रो यो प्रश्न सोधेको थियो नि होइन, यो शिवजीको भगवान्को यतापट्टि यो मुकुट के हो भनेर सोधेको थियो नि होइन। अनि त्यति बेला ठ्याक्क त्यो क्लासमा सकेको थियो नि त नि होइन। यो चाहिँ पार्वती माताको होइन स्कल होइन खोपडी होइन थियो भन्छ नि होइन। अनि मैले त हिजो यसो सोचिरहेको थिएँ क्या होइन त्यो कुरालाई। अब यो हाम्रो प्रसङ्ग त थाहै छ। यो चाहिँ पद्म पुराणमा चाहिँ कुन चाहिँ ठाउँमा अमरनाथ महात्म्यमा चाहिँ लेखेको छ कि यो चाहिँ स्कन्द पुराणमा पनि आउँछ कि यसको महात्म्य, भागवतमको महात्म्य। त्यहाँ चाहिँ पार्वती माताले सोध्नुहुन्छ कि यो तपाईँले चाहिँ यो मुकुट होइन जस्तै हामीले अहिले यो लगाएको छ नि होइन, अनि एउटा एउटा छ नि सबै फरक छ नि होइन, यो चाहिँ कसको हो भनेर, यो चाहिँ तपाईँको नै हो भन्नुहुन्छ कि। अनि किन भनेर भन्दाखेरि चाहिँ होइन म भन्दिनँ। अनि अब थाहै छ माताजीहरूको डिपी कस्तो हुन्छ होइन। अनि त्यो त अब एक्सपिरियन्स होल्डरहरूलाई थाहै छ होइन, अब बच्चाको हट र माताहरूको हट कस्तो हुन्छ भने भन्छ नि। अनि मलाई भन्नु न भन्नु न भन्नुहुन्छ होइन। अनि यो चाहिँ तपाईँको नै हो भन्दाखेरि एकदमै हुन्छ नि, हुन्छ नि त्यो एकदमै इगो क्रास भन्छ नि होइन। अनि आइ मेरो नै कसरी हो भन्ने भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ शङ्का गर्नु पर्दैन कि यो चाहिँ सती माताकोले ए मात्रको लागि सती माताको यो पहिला मात्र लाइफ होइन रहेछ होइन। भगवद् गीतामा आउँछ नि देहिनोस्मिन् यथा देह, त्यसको प्र्याक्टिकल इक्जाम्पल छ कि होइन। अनि यो चाहिँ तपाईँको चाहिँ किन यसरी राख्नु भएको छ भनेर भन्दाखेरि चाहिँ भगवान् शिवले भन्नुहुन्छ कि मैले हरेक पटक चाहिँ तपाईँलाई चाहिँ भागवतम क्लास सुनाउँदाखेरि तपाईँ क्लासमा सुत्नुहुन्छ अरे। रियली क्या। अनि म त्यसमा त्यही लेखेको थिएँ क्या। अनि मलाई फर्स्ट टाइम सुन्दाखेरि त एकदम छक्क लागेको थियो कि आइ त्यस्तो पनि भएको थियो, भागवतम क्लासमा सुतेको फल चाहिँ त्यस्तो हुने रहेछ होइन त्यो अर्को जन्म। अनि त्यस पछाडि नाइ अब एकचोटि योपालि चाहिँ फेरि क्लास सुन्नुपर्छ एकदम ध्यानपूर्वक होइन, जिउ एकदम सिधा राखेर होइन। खास गरी चाहिँ यो च्यान्टिङ गर्दाखेरि हामीले यो ढाड यस्तो राख्ने बित्तिकै तपाईँको अक्सिजन चाहिँ 20% मात्र जान्छ कि, यसको क्लास फेरि लम्बिन्छ होइन, यसकोमा चाहिँ अहिले धेरै रिसर्च गर्छ। त्यसैले यो ढाड हामी यसरी यसो गरेर बस्ने बित्तिकै अनि अक्सिजन चाहिँ सबै शरीरले युज गरिदिन्छ कि, किनभने हामीले मुखले सास लिन्छ नि, हरे कृष्ण हरे कृष्ण कृष्ण होइन। अनि त्यो कारणले मुखले सास लिएपछि चाहिँ तपाईँको अक्सिजन एकदम कम गइन्छ क्या। त्यही कारणले तपाईँलाई च्यान्टिङ बेला को कोलाई निन्द्रा लाग्छ होइन भनेपछि तपाईँले अलिकति सिक्नुपर्छ होइन। त्यसमा अलिकति केही ढाडलाई एकदम सिधा राखेर होइन, एकदमै अगाडि होइन एक्टिभ भएर होइन, त्यो अडेस अब अस्ति प्रभुजीले भन्छ नि यतापट्टिको अडेस लगाउँदा लगाउँदा भित्तै फोड्ने होइन। अहिले भित्ता फोड्न पर्दैन, यहाँ भइरहेको छ डोजरहरूको काम होइन, ठ्यारडुर।
र अनि त्यस पछाडि पार्वती माताजीले चाहिँ भन्नुहुन्छ कि म चाहिँ यो फेरि भागवतम क्लास सुन्छु, योपालि चाहिँ एकदम ध्यानपूर्वक होइन, टक्क मजाले सुतेर आएर एकदम फ्रेस भएर आएर भन्छ होइन। अनि ल अनि लिएर जानुहुन्छ अमरनाथ होइन गुफामा उहाँ चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ शिव भगवान्ले चाहिँ भन्नुहुन्छ, मैले चाहिँ फेरि क्लास दिन थालेपछि मेरो त आँखा बन्द गर्छ, म ध्यानमा जान्छु, मलाई त फेरि थाहै हुँदैन होइन। त्यसपछि कसरी थाहा हुन्छ कि मैले क्लास दिइरहेको व्यक्तिलाई पनि हुन्छ नि, जस्तै भनिन्छ कि भागवतमभरमा पनि धेरै ठाउँमा श्रोता यदि राम्रो वक्ता भन्दा पनि श्रोता यदि सुन्ने मान्छे एकदम इन्ट्रेस्टेड देखायो भने चाहिँ उसलाई मनपर्छ भन्छ अरे कि होइन। त्यसैले क्लासमा चाहिँ एक दुईजना स्पेसलहरू हुन्छन् कि होइन, स्कुलहरूमा पनि हामीले देखिन्छ नि। र त्यस पछाडि उहाँले चाहिँ पार्वती माताले चाहिँ सती होइन, उहाँले भन्छ म चाहिँ हुँ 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 हो हो होइन होइन, यहाँ चाहिँ हुँ हुँ भन्न चाहिँ पर्दैन, यहाँ त आँखा चिम्म गरेर पुग्छ होइन। अनि त्यस पछाडि चाहिँ पार्वती माताले हुँ हुँ गरेर भन्छु भनेर भन्नुहुन्छ। अनि सुरुमा चाहिँ उहाँले क्लास दिन थालेपछि भगवान् शिव पुरै ध्यानमग्न हुन्छ, अनि पुरै उहाँले क्लास दिन थाल्नुहुन्छ। अनि शिव पार्वती माताले त हुँ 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 भन्नुहुन्छ, तर एकछिनमा गएर त्यो बन्द हुन्छ कि भने चाहिँ उहाँ पनि फेरि के हुन्छ, हरे कृष्ण। तर त्यहाँ चाहिँ के भन्छ, सुखदेव गोस्वामी चाहिँ सुकाको रूपमा आउनुभएको थियो कि होइन। अनि उहाँले चाहिँ त्यो क्लास सुन्दा यति आनन्द लागिराख्नु भएको थियो कि त्यस पछाडि चाहिँ अनि उहाँ चाहिँ त्यो रुखमा बसेर हुँ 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 अनि त्यो क्लास सक्यो, यसो हेर्छ, आँखा खोल्छ त ल पुरै होइन, यहाँ त बी फ्ल्याट होइन, आँखा खोल्दा समाधिमै रहेछ। अनि को होला ल कहाँबाट, अब यो त अमृत कथा त कुनै पनि जनावर पशु पक्षी कसैलाई पनि इन्भिटेसन थिएन कि, एकदम वान टु वान होइन, के भन्छ कोचिङ क्लास होइन, वान टु वान होइन। अनि त्यस पछाडि चाहिँ अनि यस्तो हेर्नु त सुका रहेछ। अनि त्यसपछि अब त यो अमृत कथा पान गर्नुभयो। यो अमृत कथा सुनेपछि त भनिन्छ कि परीक्षित महाराजलाई पनि श्रीमद् भागवतमको ठाउँमा अमृत कलश ल्याएको थियो अरे कि होइन। यो तपाईँहरूले कतिको सुन्नुभएको छ। अनि देवी देवताहरूले तपाईँ चाहिँ भागवतम नसुन्नुहोस्, यो अमृत कलश सुन्नु भन्दाखेरि परीक्षित महाराजले रिजेक्ट गरिदिनु भएको क्या, त्यस्तो इम्पोर्टेन्ट छ कि यो भागवतम भन्ने। अनि त्यस पछाडि चाहिँ सुकलाई अब खेदाउँदै उहाँ जानुभयो। त्यस पछाडि अब सुखदेव गोस्वामी चाहिँ त्यस पछाडि गर्भमा जानुहुन्छ होइन। अनि त्यस पछाडि अनि अब गर्भमा छिरेपछि व्यासदेवले यसलाई त मार्न मिल्दैन होइन, यसले त शरण लिएको छ होइन। अनि त्यही कारणले चाहिँ हाम्रो यो जुन चाहिँ श्रीमद् भागवतम सुखदेव गोस्वामीबाट सिधै भनेपछि यो शिव भगवान्ले नै दिनुभएको यो यस्तो गुरु शिष्य परम्पराबाट नै आएको छ कि होइन। यो चाहिँ यस्तो अमृतमय छ कि भगवान् शिवले नै दिनुभएको छ कि। अब हामीले सुखदेव गोस्वामीको हाम्रो महिमा वर्णनहरू होइन धेरै सुनेको छ। त्यसैले चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ कि भागवतम हामीले पढिराख्नुपर्छ, मनन गरिराख्नुपर्छ र एउटा स्टडीमा चाहिँ आउँदैन कि होइन। जसलाई यो आजको तात्पर्य मेरो 6 कि 7 पटक पढेको छ कि अहिले यो क्लास दिने बेलासम्म होइन। अनि मलाई चाहिँ अब यो पढ्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो फिलिङ हुनुपर्छ कि हामी प्रत्यक्ष त्यहीँ नै छौँ जस्तै गरिकन हामीले पढ्नुपर्छ कि एउटा स्टडीमा चाहिँ पक्कै आउँदैन कि होइन। जस्तै यो तात्पर्य तपाईँले 7 चोटि 8 चोटि 9 चोटि पढ्नु कि आजसम्म होइन, घरमा गएर। त्यसैले चाहिँ क्लासमा चाहिँ क्लास सुन्ने भन्दा पनि पछि होमवर्क गर्छन् जसले घर गएर, जसले चाहिँ स्कुलमा गएर फर्केर आएर होमवर्क गर्छन् त्यसले होइन, उसले मात्र हो कि टप ल्याउने, अरूले सक्दैन। किन क्लासमा हामी जति सुने पनि औ यहाँ भनेको छ सत्सङ्गहरू गर्नुपर्छ, तर चाहिँ घर गएर जसले पढ्छ हेर्छ, ओहो सती माताको आज यस्तो छ है कन्डिसन होइन, मेडिटेट गरेर म त्यो ठाउँमा भएँ भने के गर्ने होइन, त्यो चाहिँ आफूलाई चाहिँ कन्टेम्प्लेट गर्छ। महाराज कुलशेखरको पनि एउटा छ नि होइन, सीता महारानीलाई चाहिँ बन्दी बनाएर लग्दाखेरि चाहिँ ल जाउँ अब गएर सबै गएर एट्याक गर्न जाउँ होइन, त्यस्तो मुड चाहिँ हुनुपर्छ कि। र आजको यहाँ भन्नुभएको छ कि ऋषिमुनिहरूद्वारा उपासना गर्ने आधारपूर्वक स्नेहपूर्वक शिवजीको काखमा होइन। भनेपछि यहाँ एउटा चाहिँ कस्तो आउँछन् भने शिवजीको काख भने चाहिँ आचार्यहरूले कमेन्ट्री यहाँ चाहिँ के गर्नुभएको छ भने चाहिँ सबै होइन योगीहरूको होइन जस्तै आश्रय स्थल भन्छ कि होइन, त्यस्तो ठाउँमा बसेको सती महारानी होइन आज चाहिँ कस्तो भने शिवजीको भने अब हुन त पहिला दक्षको शरीरबाट उहाँ जन्मिनु भए पनि शिवजीको चाहिँ शरीरमा बस्दाखेरि चाहिँ यहाँ एउटा भन्छ एउटा होली शब्द छ अनि एउटा चाहिँ प्योर भन्छ कि, शुद्धता र पवित्रता भन्छ कि। त्यस्तो शरीरमा भगवान् शिवको सँगैमा बसे पनि अपराध भन्ने चिज चाहिँ कस्तो डेन्जर हुन्छ कि त्यस्तो भगवान् शिवसँग बस्दाखेरि पनि अपराध सुन्नाले होइन अब शरीर छोड्न पर्ने होइन। त्यसैले चाहिँ सिम्पल कुरा कस्तो भने चाहिँ यसलाई तपाईँले अब फेरि अहिले गएर फेरि नेक्टर अफ इन्स्ट्रक्सन तपाईँले उपदेशामृतमा 5, 6, 7 तिनीहरू पढ्नुभयो भने चाहिँ 7 नम्बर चाहिँ होइन, 6 र 5 नम्बरमा त्यही भनेको छ कि वैष्णवलाई हामीले आदर गर्नुपर्छ होइन। हेर्नु नेक्टर अफ इन्स्ट्रक्सन इसो उपदेशामृतमा कति सानो सानो कुराहरू लेखिदिएको छ कि रूप गोस्वामी होइन, वैष्णवको निन्दा सुन्नु हुँदैन, त्यसमा सबै लेखिदिएको छ कि। अनि त्यसरी यो पढेपछि भागवतम पछि प्रभुपादको सानो बुकहरूले धेरै त्यस्तोहरू सिकाइदिन्छ हामीलाई। र यहाँ चाहिँ आज चाहिँ भनेको छ कि सती माताले चाहिँ एकदमै कृतज्ञता होइन, आफ्नो पतिलाई एकदमै कृतज्ञता व्यक्त गर्नुहुन्छ कि, यहाँ एकदम सम्झिनुहुन्छ कि, ध्यान गर्नुहुन्छ होइन। उहाँले अरूलाई ध्यान गर्नुभएको थिएन, आफ्नो प्रभुलाई नै ध्यान गर्नुभएको थियो। र एउटा चाहिँ यहाँ भन्छ कि माताहरूको जुन चाहिँ म्यारिड वा होइन, उहाँहरूको चाहिँ कर्तव्य के भने चाहिँ पतिहरूलाई चाहिँ एकदमै कृतज्ञता होइन, एभ्री टाइम ग्रेटिट्युड। यो ग्रेटिट्युड भन्ने शब्द त यति धेरै छ कि तपाईँले इभन च्यान्टिङ गर्ने बेला एकचोटि हृदयमा हात राखेर thank you Krishna, thank you Krishna होइन। होइन, अब हामीले चाहिँ मलाई अस्ति एउटा प्रभुले भन्यो तपाईँले यो नमो विष्णुपादाय भन्दाखेरि यस्तो हृदयदेखि कहिले भन्नुभएको छ भनेर भन्दाखेरि अनि मैले चाहिँ हामी त नमो विष्णुपादाय कृष्ण कृष्ण होइन, त्यो एकदमै त्यो वर्ड्सलाई मात्र तपाईँ मेडिटेट गरेर श्रील प्रभुपादले एकदमै प्रभुपाद एकदमै thank you होइन, तिनचोटि राखेर I love you Krishna एकदम thank you, एकदम thank you, एकदम thank you भन्नु, तपाईँको जपै कहाँबाट कहाँ पुगिसकेको हुन्छ कि। अनि यो कृतज्ञता व्यक्त होइन, होइन हामी यो नमो विष्णुपाद इभन हामीले जय श्री कृष्ण पनि एकदम मेकानिकली भनिरहेछ कि होइन। सुगालाई भन्दाखेरि उसलाई घाँटी समात्दाखेरि जिन्दगीभर हरे कृष्ण सुकायो अनि मृत्यु आउने बेला के हुन्छ कहाँ कहाँ त्यस्तो चाहिँ नहोस् कि होइन। दिनभरि रातभरि हरे कृष्ण सिकायो अनि जब मृत्यु आउने केही पर्यो आयो भने चाहिँ कहाँ कहाँ होइन, त्यसैले चाहिँ त्यस्तो चाहिँ नहोस् है होइन। र यहाँ चाहिँ अब त्यसो भए अब ब्रह्मचारीदेखि लिएर जुन चाहिँ अरू जसको विवाह भएको छैन उहाँहरूले चाहिँ अभियसली गुरुलाई नै कृतज्ञता व्यक्त गर्नुपर्छ त्यो हरेक दिन होइन। यो चाहिँ ह्युमिलिटी, सेक्रिफाइस होइन। र यहाँ आज चाहिँ भन्नुभएको छ कि अग्नि र वायुलाई चाहिँ शरीरभित्रको अग्नि र वायुलाई चाहिँ एकीकृत गरेको छ कि यो चाहिँ अब तपाईँहरूले पढ्नु भएको छ कि छैन, यो के भन्छ कुण्डलीको अर्कोमा आउँछ कि यो अलि टेक्निकल छ होइन। यसमा चाहिँ यतापट्टि प्राणवायु र अग्नि होइन, हाम्रो शरीरमा के के धेरै अग्निहरू छन् कि जठर अग्नि, भूत अग्नि भन्ने छ, तिनीहरूलाई चाहिँ सबै अब नाभिमा चाहिँ कन्सन्ट्रेट गरेर होइन, यो सबै भन्ने चाहिँ हाम्रो शरीरमा पनि अग्नि छ नि होइन, पचाउनको लागि अग्नि, प्राणवायु, त्यसलाई चाहिँ सबै एउटै ठाउँमा ल्याएर चाहिँ हृदयमा ल्याएपछि सती मातालाई चाहिँ त्यहाँ कुनै पनि पेट्रोल, आगो, डिजेल होइन, म्याचस्टिक केही चाहिँदैन थियो कि होइन। उहाँले चाहिँ त्यो लेभल अफ सेक्रिफाइस होइन, के भन्ने छ एउटा एक्सट्रिम लेभल अफ देखाइदिनु भएको छ कि, किनभने चाहिँ त्यो किन गरेको छ भने डिसिप्लिन मेन्टेन गर्नको लागि कि होइन। अब हामीले चाहिँ गएर चाहिँ अब शरीर त्याग्न त हामीले त सक्दैन, तर हामीले चाहिँ अहङ्कार हाम्रो हृदयमा भएको होइन। उहाँले चाहिँ त्यो के गर्नुभयो भने चाहिँ घर परिवार होइन, उहाँले चाहिँ के सोच्थ्यो भने ओ म शिवको के भन्छ दक्षको म शरीरबाट आएको होइन, अब हामी पनि लगभग त्यस्तै हो होइन। त्यसैले यहाँ चाहिँ कस्तो भन्छ संस्कार भन्ने चिज चाहिँ एकदमै खतरा चिज छ कि होइन। यो जुन चाहिँ संस्कार भन्छ नि हाम्रो प्रारब्ध कर्म, तपाईँहरूले यो पढ्नुभयो भने त्यहाँ चाहिँ एउटा संस्कार भन्ने चिज एकदमै गाह्रो हुन्छ कि होइन। अनि अस्ति चाहिँ एउटा प्रभु आउनुभएको थियो, उहाँले पनि भन्नु यो अहिलेको मोडर्न जेनेरेसनलाई तपाईँले पढाउनु, चेन्ज गर्नु, संस्कार उनीहरूको संस्कार बदल्नु जस्तै चिज एकदमै गाह्रो छ कि। यो त एकदमै श्रील प्रभुपादको विशेष कृपाले मात्र सक्छ होइन। अनि यो संस्कार भन्ने चिज कर्म र वंश भन्छ अरे कि त्यहाँ हाम्रो अब पहिला प्रारब्ध कर्म त छँदैछ र हाम्रो आफ्नो अब सबैजना आफ्नो कर्म गोत्र वंश लिएर आएको छ, यो सबै चिज हटाउनुपर्छ कि यो शरीर रहँदा नै कि यो मरेपछि प्रभुजी मरेपछि होइन, यही शरीरमा तपाईँले हटाउनुपर्छ। त्यस्तो खतरा चिज छ कि, किनभने यो शरीरमा हुँदाखेरि तपाईँले मन के भन्छ पञ्चतत्व त छँदैछ, अनि अर्को के छ मन, बुद्धि, अहङ्कार, यो सबै हटाउनुपर्छ कि यही शरीरमा हुँदाखेरि होइन। अब यो इम्प्रेसन भन्ने चिज होइन, संस्कार भन्ने चिज यही शरीरमा होइन। त्यसैले सती माताले चाहिँ लाइभ एक्जाम्पल देखाउनु भयो कि छोरीलाई कुटेर बुहारीलाई तर्साउनु भन्छ नि, छोरी उहाँ भयो बुहारी हामीहरू कि त्यो एक्सट्रिम एक्जाम्पल देखाइदिनु भएको छ कि यही शरीरमा गर्नुपर्छ है। अनि त्यसैले चाहिँ सती माताले आज पढ्दाखेरि चाहिँ मैले चाहिँ अब यहाँ क्वेसन पनि फेरि कहाँ गएँ होइन, यो क्वेसन पढ्दाखेरि मैले चाहिँ मेरो आसक्तिपन कति हटाएँ होइन, होइन आफ्नो घर परिवार होइन, उहाँले पनि आज त्यही गर्नुभयो नि, भले उहाँसँग शिवसँग कन्सटेन्टली बस्नुभयो, भले उहाँ साधुसङ्गमा 24 घन्टा भए पनि उहाँले के देखाइदिनु भयो, यो घर परिवार आसक्ति चाहिँ फाल्नुपर्छ है, यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार होइन। यो कुरा चाहिँ उहाँलाई पुरै पर्फेक्टली फिट थियो कि होइन। उहाँलाई भलै थाहा छ म अर्को जन्ममा के हुन्छ भने त्यसैले चाहिँ यहाँ भनेको छ यम यम वापी स्मरण भाव होइन, अन्त्यकालमा चाहिँ के को स्मरण गर्नुहुन्छ होइन। यो कुरा चाहिँ हामी चाहिँ एकदम पक्का हुनुपर्छ कि होइन। त्यसैले यहाँ चाहिँ क्रोध चाहिँ छ, अब क्रोधको पोजिटिभ र नेगेटिभ दुइटै छ। यहाँ त क्रोधको अब एक्जाम्पल छ नि होइन। अब सती माताको क्रोधले चाहिँ के भयो भने उहाँलाई एकछिन डिस्टर्ब भयो कि उहाँको क्रोधले। अब जब डिस्टर्ब हुँदाखेरि चाहिँ के हुन्छ होइन, क्रोधलाई त आगो हामीले चाहिँ भनिन्छ कि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य होइन, यो इन्भी होइन, मत्सर्य बाहेक अरू सबै चिज चाहिँ कृष्ण कन्सियसनेसमा होइन। जस्तै हनुमानले चाहिँ क्रोधलाई प्रयोग गर्नु भएर लङ्का जलाइदिनु होइन। तर यहाँ चाहिँ क्रोधको दुईवटा, यसलाई चाहिँ दुई विभाजन होइन, मैले हिजो पढ्दाखेरि यसलाई एनालाइज, जब तपाईँलाई डिस्टर्ब हुँदाखेरि चाहिँ तपाईँ क्रोध आउँछ नि, तपाईँलाई एकदम मन विचलित हुन्छ नि, त्यहाँ चाहिँ के बिर्सिन्छ भने चाहिँ गुरुको कृपा तपाईँले बिर्सिदिन्छ कि, त्यस्तो डेन्जर हुन्छ कि। तपाईँसँग क्रोध आयो तर क्रोधले तपाईँको मनलाई विचलित बनाइदियो, त्यो मन विचलितले अब हरे कृष्ण ल अब ठिक छ होइन, अब चाहिँ यो मेरो लागि होइन होइन। प्रभुजीले भन्नुहुन्छ नि दसैँ टाकामा कतिजना फिल्टर भएर आउँछ नि होइन, घर जान्छ दसैँ होइन, छोराछोरी खानुपर्छ, प्रोटिन पुगेन होइन, झोल मात्र खाऊ। मसँग अलिक धेरै नै एक्सपिरियन्स होइन, त्यसैले चाहिँ मलाई चाहिँ सबभन्दा मन नपर्ने भनेको चाहिँ दसैँमा चाहिँ हुन्छ नि होइन। अहिले चाहिँ ठिक छ, अहिले एकादशी आउँछ नि, दशमी नवमी दशमी अनि एकादशी, ओहो कुरै नगर्नु होइन। मैले भगवान्लाई प्रार्थना गरेँ यस्तो चाहिँ दिन आओस् कि म यो दशमी यो एकादशीको दिन यहाँ बस्नु चाहिँ नपरोस् होइन भनेर भन्थेँ। ठिक छ, अहिले मलाई केही प्रब्लम छैन होइन। त्यो एउटा एकादशीले पनि मेरो यहाँ आउनुलाई पनि धेरै हेल्प गरेको थियो क्या। एकादशीको दिन 56 भोग खाइन्छ हाम्रो भनेपछि त्यो क्रोध मैले चाहिँ सही सही सदुपयोग भयो कि। अब तर तपाईँको मन चाहिँ डिस्टर्ब भएपछि मैले अघि भने गुरु कृपा, गुरुले हामीलाई यत्रो चिज सिकाइदिनु सबै बिर्सिन्छ क्या, यो अभियसली हुन्छ। तर त्यही क्रोध चाहिँ, त्यही क्रोधले तपाईँलाई शान्त बनाइदिने, एकदम फोकस होइन, हनुमान जस्तै फोकस बनाइदिनु भयो भने चाहिँ के गरिदिन्छ भने चाहिँ तपाईँले चाहिँ जसरी आज सती माताले देख्नुभयो होइन, उहाँको चाहिँ क्रोध हेर्दाखेरि डिस्टर्ब भएको जस्तै फिलिङ भएर उहाँले चाहिँ शिवजीको त्यो कृपालाई बिर्से जस्तै देखिन्छ है हामीले पढ्दाखेरि। तर एक्चुअलिटीमा के रहेछन् भने उहाँले चाहिँ देखाउनु भयो नि यम यम वापी स्मरण भाव होइन, यो शरीरपछि चाहिँ कस्तो गति गर्नुपर्छ होइन, कसरी यो आसक्तिलाई हटाउनुपर्छ होइन। हामीले पनि क्रोध त राख्नै पर्छ अलिअलि होइन, घर परिवारप्रति होइन। अब यो फेरि लाइभ क्लास सुन्नेहरूलाई फेरि मेरो मम्मीले नसुनोस् होइन, तर चाहिँ यो हार्श रियालिटी चाहिँ हामीले चाहिँ बुझ्नै पर्छ क्या होइन। जस्तै तपाईँले भागवतम पढ्ने बेला चाहिँ यसरी नै मेडिटेट गर्नुपर्छ कि मैले चाहिँ कति आफ्नोमा होइन, अब यहाँ उहाँले के गर्नुभयो हामीले त्यही होइन, यहाँ चाहिँ प्रभुपादले पनि त्यही भन्नुभएको छ, हामीले त जे सिकाइदिएको छ महाजनहरूले त्यही। यो कुरा चाहिँ पढ्दाखेरि भले तपाईँले अब 5 दिन 10 दिनपछि यो कुरा मेडिटेट होला नहोला, तर त्यो मोमेन्टमा चाहिँ तपाईँले कसरी गरिराख्नुपर्छ त्यसलाई चेक एन्ड फिल्टर होइन होइन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अपराध भन्ने चिज चाहिँ यस्तो डेन्जरस पनि छ, तर चाहिँ कस्तो भने चाहिँ यसले चाहिँ यो कस्तो वैष्णव अपराध यति बलियो छ कि यसले शरीरलाई पनि जलाइदिन्छ कि, खतरा छ कि है, यो शरीर पनि जलाएको छ नि त नि होइन, उहाँलाई स्वयं होइन, कारण त सबै त्यही हो नि त नि होइन। वैष्णव त्यो शरीर पनि जल्छ कि। त्यो म अस्ति एउटा पवित्र प्रभुजीले एउटा बुक दिनुभएको छ कि वैष्णव अपराध एनालाइसिस, त्यसमा त्यो नर्कबारे यति लेखेको छ कि यति लेखेको छ कि यति लेखेको छ कि आधी बुक पल्टेपछि म यो बुक पढ्दैन भयो थन्काएर राखेको छ कि। त्यो यस्तो नेगेटिभहरू छन् कि यस्तो गऱ्यो भने यस्तो, यहाँ भने त्यहाँ होइन। र हामीले चाहिँ यो सोच्नु हुँदैन कि राजनाथ महाराजले पनि भन्नुभएको छ कि मैले अस्ति क्लासमा पनि भनेको थिएँ, हामीले चाहिँ साधना गरेको बेलामा हामीले चाहिँ के सोच्छ भने हामीसँग राइट, हामीसँग अधिकार छ कि हामीले चाहिँ अरूलाई करेक्ट गर्ने, रेक्टिफाई गर्ने, मिस्टेक सोच्यो भने त्यो चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ कदापि गर्नु हुँदैन कि एकदमै होइन। आज प्रभुजीले कति राम्रो भन्नुभएको छ नि, उहाँ प्रभुको क्लास सञ्जय व्यासको होइन, उहाँको मैले पनि त्यो क्लास चाहिँ सुनेको थिएँ, त्यसमा चाहिँ उहाँले पनि भन्नुभएको छ अर्को फल्टहरू हामीले चाहिँ हेर्नै हुँदैन कि। अब अर्को फल्ट नहेर्नको लागि के गर्नु पऱ्यो, त्यही मालै जप्नु पऱ्यो नि त नि होइन। एकादशीको दिनमा प्रभुजी ए उहाँले यस्तो गर्यो उस्तो गर्यो, कोहीसँग टाइम छ यहाँ छैन नि त नि होइन। भनेपछि चाहिँ होइन, सो एकादशीको दिन यहाँ प्रभुजी उसले आज यस्तो गर्यो, प्रभुजी आज तपाईँले के खानुभयो, आज क्लासमा के भयो, उसले यसको के गर्यो, ढिस्का पिस्का कोही हुँदैन, किनभने हाम्रो कन्सर्न होइन। अब आफ्नो माला सकेको छैन, उसँग डुन्डुन डुन्डुन गरेर पनि काम छैन होइन। होइन यो चाहिँ मलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो मनमा आएको कन्फ्युजन डाउटहरू सिनियरहरूसँग बस्दाखेरि, अस्ति एउटा हाम्रो यहाँ वृन्दावनबाट एउटा नन्दगाउँबाट एउटा सिनियर डिभोटी आउनुभएको थियो होइन, उहाँ चाहिँ वल्लभ सम्प्रदायको, उहाँले कस्तो राम्रो चिज भन्नुभयो क्या। अनि त्यो मैले 4-5 मैले भोलिपल्ट नि मैले तपाईँले भनेको कुरा एउटा मैले दिन रात मेहनत होइन, खालि च्यान्टिङमा पनि त्यही कुरा मात्र सोचिरहेको थिएँ। उहाँले चाहिँ कति राम्रो भन्नुभएको कि जस्तै तपाईँ केटा मान्छेहरूले यो रेजर ब्लेड, नेल कटर होइन, कपाल काट्ने बोकेर हिँड्नुहुन्छ कि नाइ भनेर भन्नुभयो कि। अँ हिँड्छु होइन, तपाईँ जुनै ठाउँमा ट्राभलिङ गरे पनि यो रेजर ब्लेड अरू कुनै चिज होइन छुटे पनि नछुट्ने, बिट ब्याग र किट ब्याग भन्छ अरे क्या हाम्रो भाषामा। प्रभु चाहिँ बिट ब्याग र किट ब्याग बोक्यो कि नाइ भन्छ क्या हाम्रो ब्रह्मचारीहरूको भाषामा होइन, लिङ्क गर्दैछु होइन। अनि किट ब्याग चाहिँ किन भने चाहिँ अब साबुन अनि दारी काट्ने, अनि किन भनेर मैले सोद्धाखेरि चाहिँ किनभने यो दारी तपाईँले केही नगरे पनि आफै फल्छ हो कि नै होइन। तपाईँ यो नङ फलाउनलाई तपाईँले मेहनत गर्नुपर्छ र आइज फलाए राम्ररी भनेर नेल पलिस लगाउनु पर्दैन, केही गर्नु आफै फल्छ कि होइन। हो यो सत्सङ्ग भनेको चिज पनि जब तपाईँले ट्याक्क छोड्नुहुन्छ नि, अब जस्तै तपाईँले यहाँ छोड्नुहुन्छ नि होइन, अनि यहाँ तपाईँको भान्सा कल्पतरु सकेपछि तपाईँको त्यो 1 मिनट ग्याप हुन्छ नि, 1 सेकेन्ड 2-4 सेकेन्डमा त्यो मनले अनर्थ त भ्रर आइसकेको हुन्छ कि, डेन्जर छ। त्यसैले त्यो 24 घन्टा तपाईँले नेक्टर इन्स्ट्रक्सन नेपालीमा उपदेशामृतमा 7 नम्बर र 8 नम्बर पढ्नुभयो भने चाहिँ त्यहाँ तपाईँले होमवर्क यो चाहिँ है 7 नम्बर र 8 नम्बरको श्लोकमा चाहिँ 7 नम्बरमा चाहिँ के भन्छ भने हरिनाम चाहिँ के भन्छ सुगर क्यान्डी भन्छ नि होइन, यो तपाईँले सुनिराख्नुपर्छ, पिएको पिए पिएको पिए भन्नुपर्छ। अनि 8 नम्बरमा चाहिँ के भने 24 घन्टा तपाईँ कृष्ण कन्सियस चेतना हुनुपर्छ अरे क्या हो। अनि उहाँले कस्तो राम्रो इक्जाम्पल हो, तपाईँ 1 सेकेन्ड छोड्नुहोस्, तपाईँ 2-4 मिनट 5 मिनट 10 मिनट यसो चुप लाएर बस्नु, तपाईँलाई के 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 आइसक्यो हुन्छ क्या तपाईँको मनमा अनर्थ आयो, यो गर्ने त्यो गर्ने, यसका ढिस्का बिस्का कहाँ जाने के गर्ने होइन। भनेपछि यो तपाईँको आफ्नो, अनि उहाँले भने कि म मेरो दुईवटा बच्चा छ, म जबमा जान्छु, तर पनि म क्लासहरू सुनिरहेको छु, रामचरित्र मानस पढ्छु होइन। भनेपछि तपाईँले आफ्नो हेरेर आफ्नो योग्यता हेरेर मोबाइलहरू छन् सानो होइन, तपाईँले पढ्नुहोस्, त्यसमा लेक्चर्सहरू चाहिँ सुनिराख्नु। यदि पढ्न सक्नु हुँदैन भने लेक्चर सुन्नुहोस्, यदि तपाईँसँग फ्री टाइम छ भने किताब पढ्नुहोस् होइन। अब अरू अरू त धेरै छ, च्यान्टिङ छ हामीसँग धेरै होइन, कि त अरूलाई प्रिचिङ गर्नुहोस् होइन। यो भन्छ हनुमानको सेवा पनि त्यही थियो, कि त राम भगवान्को गुणगान सुन्ने, कि अरूलाई सुनाउने, कि त भगवान् श्री जय श्री राम भन्दै गर्ने होइन। अनि यो दास्य भावमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सिक्नुपर्छ होइन। त्यसैले चाहिँ यो अनर्थ भन्ने चिज चाहिँ एकछिन हामीले चाहिँ मन भन्ने चिजलाई त अब हामीले कति क्लासहरूमा सुने हुन्छन्, मनलाई चाहिँ यो प्र्याक्टिस गरिराख्नुपर्छ क्या होइन। प्रभुजीले पनि आफ्नो बारम्बार आफ्नो क्लासहरूमा चाहिँ यो भनिराख्नु भएको छ होइन। अब यहाँ हामीले चाहिँ त्यसैले चाहिँ यो क्लास पढ्दाखेरि पनि हामीले चाहिँ महिमाहरू चाहिँ होइन, जसरी हामीले अहिले च्यान्टिङको महिमा सुनेको छ नि होइन, त्यसैले कहिलेकाहीँ किताबहरू पढ्न मन लाग्दैन, हामीलाई अल्छी लाग्छ। किनभने चाहिँ मैले पनि अस्ति यो कुरा सोद्धाखेरि चाहिँ हामीले चाहिँ महिमाहरू पढेको छैन कि। अब हामीलाई भागवतमको महिमा कति थाहा छ होइन, भागवतमको महिमा जस्तै आज मैले यो शिवको भने नि त नि होइन, त्यसै गरिकन हामीले चाहिँ भागवतको महिमाहरू पढेर अरूलाई पनि मैले सिकाउनुपर्छ होइन। जस्तै भोलि आएर तपाईँले भागवतम क्लास दिनुपर्छ भने चाहिँ ल प्रभुजी भोलि तपाईँको क्लास भनेपछि तपाईँ यत्तिकै बस्नुहुन्छ, बस्दैन है कहाँ के छ के भन्ने के भन्ने भने 4-5वटा लेक्चर सुनेर होइन। त्यसैले चाहिँ एक्चुअली अब प्रभुपादको चाहिँ तात्पर्य नै एकदम राम्ररी पढ्नुभयो बुझ्नुभयो भने त एकदमै त्यतिले नै पुग्छ होइन। तर पनि अब हामीले चाहिँ यो सबै चिजलाई एनालाइसिस गरेर त्यसैले हाम्रो गीतामा पनि महात्मा अगाडि दिएको छ नि त नि, आदि शङ्कराचार्यले चाहिँ गीता पढेपछि यसको फाइदा के हो होइन। त्यसैले चाहिँ यो फाइदा पढ्दै फाइदा तपाईँले जति तपाईँले बुझ्नुहुन्छ नि होइन, अनि यसलाई चाहिँ जीवनमा कसरी एप्लाई गर्ने होइन, पढ्दै मैले एप्लाई गर्दै पढ्दै एप्लाई गर्दै आज दिनभरि चाहिँ यही हो, आजको होमवर्क नै मेरो यही हो होइन। सती महारानीले के गर्नुभयो भनेर यसरी नै तपाईँले सोच्नुभयो भने चाहिँ प्रगति हुन्छ र आस्था। मेरो लागि पनि यसो प्रार्थना गरिदिनुहोस्, मबाट पनि जानी अनजानी कसैलाई अपराध भएको छ भने होइन क्षमा गरिदिनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। क्वेसन सोध्नलाई 3 मिनट छोडिदिएको छ। यस,
हजारौँ वर्षसम्म।
त्यो त्यो त त्यो यस्तो लगाउँदाखेरि पनि थाहा थियो नि त नि होइन, यस्तो मुकुट उहाँलाई त सबै थाहा थियो नि त नि यो भागवतम क्लास गर्छ भनेर होइन। त्यो के गर्ने हो,
त्यो पनि उहाँको त्यो विलाप गर्नुको कारण चाहिँ।
विलाप, उहाँले विलाप हेर्नु, शुद्ध भक्तको विलाप चाहे क्रोध चाहे रिस होइन, त्यसको सबै फाइदा छ कि, अचम्म छ क्या। शिव भगवान्ले विलाप गर्नुभयो, पशुपतिनाथ आउनुभयो। उहाँले विलाप नगर्नु भए पशुपतिनाथ अनि अरू अरू धाम आउँथ्यो र होइन। त्यसैले अब हामीले विलाप गऱ्यो भने केही काम छैन, आउँदै केही पनि आउँदैन। हामीले त एउटा ठाउँमा मात्र विलाप गर्ने कि हामीले भगवान्को नाममा आसक्ति नै छैन, त्यति हो। अनि हामी भगवान्को धाम गएपछि ए एउटा भक्त हुनुहुन्थ्यो, आउँथ्यो एउटा मङ्गल आरतीमा आउने विलाप गर्नुहुन्थ्यो, त्यति हो सिक्ने। हाम्रो विलाप त केही कामै छैन। त्यसैले उहाँको विलाप होइन, परीक्षित महाराजले गिल्ट आफूलाई सोच्नुभयो नि, ए म कति अपराधी होइन, त्यही अपराध सोच्नुभयो नि उहाँले, म कति अपराधी। त्यसै कारणले त आज हामी क्लासमा यो पढ्न पाइरहेछौँ नि होइन। होइन, अब अर्जुनले पनि ओहो होइन होइन प्रभु, म त कहाँ, म त हरे कृष्ण इस्कन ब्रह्मचारी बन्न जान्छु भन्ने थोडी गीता आउँथ्यो र भने चाहिँ शुद्ध भक्तहरूको चाहिँ एकदम दिव्य लेभलमा छ कि होइन। अब हाम्रो त्यो प्रभुजीले बिहान भन्नुभएको थियो नि, उहाँ प्रभुको नाम, उहाँले के गर्नुहुन्छ, 64 माला जप्नुहुन्छ। फर्स्ट टाइम उहाँले त यति त्यो भगवान्को प्रति आसक्त थियो कि 64 माला जप्ने, श्रीमद् भागवतम पढ्ने र दिने रुने काम गर्नुहुन्थ्यो। त्यो सुन्दाखेरि तपाईँको सक भएको थियो, म त होइन त्यो फर्स्ट टाइम पहिलो दिन आउने बेला नै त्यो पढ्ने भागवतम 64 माला अनि रुने रे कि, रुने रुने रे कि। म त्यो सुन्दाखेरि चाहिँ हुन्छ नि, भनेपछि हामीले माला पनि जपिरहेछ भागवतम भनेपछि केही चिज हामीले प्र्याक्टिस गर्नु कमी भएर रहेछ कि होइन। यो दीनता होइन, यो यसको बारे त धेरै टपिक छ होइन। जस्तै एउटा टाइम त सक्यो, मदाई घाट भन्ने थाहा छ तपाईँलाई, जहाँ चाहिँ इस्कनको सबैजना यो जग्गै मदाई भन्छ नि हामीले, मदाई घाट भन्ने एउटा छ कि, जहाँ चाहिँ मदाईले होइन, म एभ्री टाइम मलाई होल पुरै हाम्रो चाहिँ भागवतम प्र्याक्टिस पनि गर्छ, तर होल लाइफ मेडिटेसन भनेको चैतन्य चरितामृत रहेछ कि। मदाई घाटमा चाहिँ उहाँले चाहिँ के सोच्नुहुन्छ भने चाहिँ मैले नित्यानन्द प्रभुलाई राम्ररी सरी पनि भन्न पाएन अरे कि, अनि उहाँले चाहिँ त्यो लाइफ लङ रोएर बस्ने रे कि, 64 माला जप्ने, रुने बस्ने, कामै त्यही रुने बस्ने होइन। मैले वैष्णवलाई अपराध गरेँ भने, अब त्यो अपराध गरेर ठिक छ उहाँले धेरै, तर जिन्दगीभरि त्यही सोचिरहेको छ कि रुने। अनि महाप्रभु आउनुभयो अनि सबैको विनम्रता देखेर म नै पग्लेको छु भन्छ अरे। तर यो हामीले कसैले पनि पढ्दैन कि, हामीलाई त खालि ड्रामा गर्यो, टाउको फुटायो होइन, महाप्रसादी गोविन्दे सक्यो हो कि होइन। चिन्तामणि देवी छ नि, उहाँले पनि त आउनुभयो, हरिदास ठाकुरलाई नि अपराध गर्ने भनेर जानुभएको थियो नि होइन, त्यस्तो योगी सन्तलाई पनि होइन, थाहा छ नि कथा त तपाईँहरूले सुन्नुभएको छ नि, अस्ति देखेँ नि छिम छिम टिम टिम पारेर होइन। तर त्यस पछाडिको जीवन हामीलाई याद गरेको छ नि, त्यस्तो अपराध गर्न आउनुभएको हरिदास ठाकुरले रोएर भिख मागेर होइन, सबै भएभरको जग्गा जमिन सबै बेचेर पुरै 192 पर डे जपेर बस्नु, त्यस्तो विनम्र। अनि त्यहाँबाट चाहिँ मायादेवी स्वयं एक्जाम दिन भनेर टेस्ट लिन गएको मान्छे नै फेल भएर आफै भक्त हुनुभयो। तर यो कथा हामीलाई कतिलाई पनि थाहा छैन क्या। त्यो सुनेर ल ठिक छ प्रभुजी, तपाईँहरू ठिक ठाउँमा, म आफ्नो ठाउँमा ठिक छु। होइन, रुनुपर्छ, यति रुनुपर्छ कि त्यो रुनेमा नि यो अहिले नभनौँ, त्यो रुनेमा प्रभुपादले भन्नुहुन्छ नि, बच्चाले रुने भन्छ नि, त्यो कस्तो हुन्छ होइन, त्यो बच्चा किन रुँदा रहेछन्, उसको रुवाईमा कस्तो हुन्छ होइन। त्यो रुने पनि दुई तिन प्रकारको रुवाई हुन्छ क्या। कहिले तपाईँले एनालाइसिस गर्नु, हामीले त प्रभुजीले भन्नुहुन्छ क्लासमा रुनुपर्छ भगवान्को लागि होइन, त्यो बच्चाले किन रुन्छ होइन, अब मलाई के चाहे होइन, न धनम न जनम न सुन्दरीम, त्यो हरेक प्रकारको रुवाई हुन्छ कि त्यहाँ बच्चाहरूको रुवाईहरू हुन्छ नि, त्यो मेडिटेट गर्दै होइन, यो धेरै लङ प्रोसेस छ। त्यसैले चाहिँ च्यान्टिङमा चाहिँ फोकस होइन, टाइम छ कि त्यो प्रोग्रेसिभ स्टेजमा लिएर जानुपर्छ कि तपाईँ पहिला अब त्यो बच्चा किन रुन्छ होइन, किनभने ऊ हेल्पलेस होइन, मसँग असहाय छ कि मेरो घर परिवार आफन्त आसक्तिपन केही काम छैन कि। त्यसपछि बढ्दै बढ्दै लिएर गएपछि होइन, त्यसपछि फर्दर मेडिटेसन गर्दै होइन, अब चाहिँ मसँग 2 घन्टामा चाहिँ तपाईँले यत्तिको चाहिँ गर्नुपर्छ कि मैले चाहिँ भगवान्को लागि कि कृपा याचना होइन, हामी 2 घन्टामा पुग्ने बेला यस्तो हुनुपर्छ कि प्रभु क्षमा गर्नुहोस्, म चाहिँ यो छोडेर गइराख्नु परेको छ बाध्यताले होइन। तर यहाँ चाहिँ ठ्याक्क उल्टो छ, ए भगवान् कहिले 2 घन्टा सक्छ, यसलाई यसरी गाडेर राखिदिन्छु भोलि न प्रभुजी बिट ब्याग कहाँ छ, हाम्रो भक्तहरू खोज्न आउँछ बिहान होइन, किनभने दिउँसो कोही जप्दै जप्दैन नि, सोह्रमाला सही गर्छ। अनि बिट ब्याग कहाँ छ भन्ने 4 बजे यस्तो खोज्दै आउँछ कहिले काहीँ। प्रभुजी फोन आउँछ हामीलाई 4 बजे, प्रभुजी मेरो बिट ब्याग देख्नु भएको छ नि, रोएर बसिरहेको छ। हाम्रो हालत यस्तो छ होइन। त्यसैले चाहिँ चैतन्य महाप्रभुको एउटा मत प्राणनाथ न एव पार होइन, बारम्बार म जन्म लिनु परोस् होइन, त्यस्तो होइन। किनभने हामीलाई बारम्बार किन जन्म लिनुपर्छ भन्ने चाहिँ सोच्यो भने अब फेरि यो हाम्रो सेवालाई चाहिँ अवरोध नहोस् भन्ने कारण यो अलिक लङ छ होइन, आदेश आइसकिसक्नुपर्छ। हरे कृष्ण, श्रील प्रभुपाद की जय। हरे राम हरे नाम केवलम।
कलौ नस्तेव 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 गतिरन्यथा। नाम विना कलिकाले।